साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली ग्रुप च्यानलमा। आज चाहिँ म माथितिर घुम्न जाँदैछु, अब रेलवे चोक हुँदै जाँदैछु। धरानमा बहुत गर्मी सुरु भइसकेको छ, 4-5 दिन भइसक्यो गर्मी सुरु भएको चाहिँ। जताततै घर बनाउनु धमाधम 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 छ। ठ्याक्कै म चाहिँ अब रेलवे चोकतिर लागेँ। रेलवे चोकदेखि चाहिँ म फेरि उकालो लाग्छु। ल हेर्नुहोस्, चैत लाग्नु लागेको छ, फागुन पनि आज अन्तिम अन्तिम हप्तातिर हुन लागिसक्यो। त्यही भएर उजाड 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 देखिन्छ, सबै तुवालो लागेर फुस्रै फुस्रै देखिन्छ। रेलवे चोकको बर र पिपलको बोट पनि भर्खर भर्खर पाउलिँदैछ, भर्खर भर्खर। ल अब म चाहिँ रेलवे चोकदेखि माथि लागेँ। यो पिपल हेर्नुहोस्, पुरै पाउलिँदैछ। अब यो पहिलो अब एक हप्ता जतिमा चाहिँ यो हरियो मुना पलाउँछ अब बर पिपलको। त्यसै क्रममा अब रुख बिरुवाहरू चाहिँ पाउलेर सबै हरियो हुन थाल्छ बिस्तारै बिस्तारै। सधैँ म चाहिँ उता क्याम्पको बाटोतिरबाट जान्थेँ भने आज यो बाटो गएको म रेलवे चोकबाट। यता चाहिँ अलिक धेरै भिडभाड हुन्छ उता रेलवे चोकतिर भन्दाखेरि। यता चाहिँ ल हेर्नुहोस् त कति भिडभाड छ है। पहिले पहिले यतातिर यो छेउछाउतिर घरै थिएन, खुल्ला थियो, एकदम खुल्ला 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 थियो। अहिले यस्तो छ। ल हेर्नुहोस् है, पुरा भिडभाड छ है। म चाहिँ बिच घोप्पा आइपुग्न लागिसकेँ, अजम्बर मार्ग आइपुगिसकेको छु। आज चाहिँ मलाई यो बाटो आउनु मन लागेर आएको। पहिले पहिले यो रेलवे चोक भानु चोक जाँदाखेरि उहिले उहिले रिक्सा चल्थ्यो भने रेलवे चोकदेखि रिक्सा चढेर रेलवे चोक जानुपर्थ्यो। अहिले चाहिँ रिक्साहरू त छैन, एउटा पनि छैन। अहिले चाहिँ पुरा अटो रिक्सा, अटो रिक्सा भनेको टेम्पो चढेर जानुपर्छ। म चाहिँ बिच घोपा आइसकेँ, बिच घोपा ठ्याक्क बिच घोपा आइपुगिसकेँ। ट्याक्क म चाहिँ अब यसो हुँदै रत्नचोक निक्लिन्छु। मौसम अब बिस्तारै बिस्तारै गर्मी हुन सुरु हुँदैछ। घाम चाहिँ टन्टलापुर लाग्न थालिसकेको छ। धरानको ताजा ताजा अवस्था चाहिँ यस्तो छ। ल हेर्नुहोस् दर्शकबिन, मानिसहरू आफ्नो गन्तव्यतिर जानको लागि चाहिँ अगाडि बढेका छन्। सहर बजारमा आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ, त्यही भएर सब मानिसहरू आफ्नो आफ्नो कामका लागि चाहिँ अगाडि बढ्छ। ल हेर्नुहोस्, ठ्याक्क म चाहिँ रत्नचोक आइसकेको छु। रत्नचोकदेखि चाहिँ म यता माथितिर लाग्छु। म यसपालि रत्नचोक उता बुद्ध चोक नगएर यतादेखि माथितिर न्यु रोड लाइन जानु मन लागेको छ मलाई आज। न्यु रोड लाइनको बाटो भएर चाहिँ म ठ्याक्क माथि कल्याण चोक निक्लेर चाहिँ म माथि नगरपालिकातिर जान्छु। अब यता चाहिँ अब रेसिडेन्ट एरिया भएको हुनाले सुनसान छ, त्यति गाडी घोडाहरू केही छैन है। मोटर बाइकहरू पनि स्कुटीहरू पनि त्यति कुद्दै कुद्दैन है, छैन, खुल्ला छ खुल्ला। ओहो, वाबु राखेको रहेछ यो घरमा, वाबु चिन्डो। यो चाहिँ स्कुल रहेछ, ज्ञानोदय स्कुल, धरान 11 को ज्ञानोदय सरकारी स्कुल। माथितिर चाहिँ अब कलेज गएर आउँदै रहेछ विद्यार्थीहरू। अब यो बाटो चाहिँ ट्याक्क चतरा रोड हो यो चाहिँ। यो बाटो पनि अलिअलि भिडभाड हुन्छ, तल्लो जतिको चाहिँ भिडभाड हुँदैन, अलिअलि चाहिँ भिडै हुन्छ। ओ माथि कल्याण चोक छ हो, कल्याण चोकदेखि उता राइट ह्यान्ड साइड गयो भने चाहिँ उता भानुचोकतिर पुग्छ। म चाहिँ उता जाँदिनँ, म त यता नगरपालिकातिर जान्छु। यहाँ पनि सफारीहरू लाग्ने रहेछ, भानुचोकको लागि, छाता चोकको लागि, नगरपालिकाको लागि जाने रहेछ। यो बाटो चाहिँ भर्खर भर्खर बनाएको 2 वर्ष जति भयो, त्यतिर राम्रो छ। त्योभन्दा अगाडि चाहिँ यो पुरा खनेर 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 बनाउनुको लागि पुरा ग्राभेल लगाएर कस्तो नराम्रो बनाएको थियो। त्यो भिडियो पनि छ, तपाईँहरूले हेर्नु होला। अहिले चाहिँ राम्रो चटक्क बनाएको छ यहाँनिर। त्यही पनि यो बिचको लाइनहरू चाहिँ पुरा घाम पानीले खाएर उडिसकेछ। ल धान हेर्नुहोस्, यसरी सुकाउँछ धरानमै धान, धान हो कि के हो, पुरा बिस्कुन लगाएर सुकाइराखेको रहेछ। आज चाहिँ म धेरै दिनमा चाहिँ मोटो भ्लग गरेको साथीहरू, थुप्रै दिन पछाडि। ल हेर्नुहोस्, कलेज गएर फर्किने मानिसहरू चाहिँ थुप्रै छन्, थुप्रै छन्। म चाहिँ ठ्याक्क स्वास्तिका चोक आइपुग्न लागिसकेँ। यहाँ नजिकै चाहिँ स्वास्तिका चोक छ। तलको भन्दा यता पनि बिस्कुन कति लगाएको रहेछ त हेर्नु त, घाम लागेको छ धरानमा। 4 दिन जति भयो घाम लाग्नु सुरु गरेको, नभन्दा अगाडि चाहिँ पुरा धुम्मेको धुम्मेकै गर्थ्यो। अहिले चाहिँ घाम लागेको हुनाले जताततै बिस्कुन लगाएको रहेछ। यता पनि भिडभाडै हुन्छ, एकदम भिडभाड। माउन्ट हर्मन स्कुलको गाडी रहेछ। होटल गोर्खा, गोरखा, गोरखा, होटल गोरखा। यो चाहिँ चतरा लाइन हो। यो चतरा लाइनको बाटो पनि बढाउनको लागि पोहोरदेखि डङडङ र डुङडुङ गरेर भत्काउँदै थियो। फेरि बिचमा चाहिँ अब खै कसले मुद्दा लगाइदिएको छ क्या र, त्यहाँदेखि फेरि रोकिराखेको छ अहिले। नभए यतिखेर पुरा भत्काएर यो ठुलो बनाइसक्ने थियो। ठ्याक्कै सडक पनि ठुलो बनाएर परको जस्तो बनाएपछि चटक्क देखिन्छ। ल साथीहरू, यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब नगरपालिका आइपुग्न लागिसकेँ। यहाँ चाहिँ मधेसतिर जाने चतराको यो बस पार्क हो। यो यिनीहरू चाहिँ मधेसतिर जान्छौ त, भरोलतिर, प्रकाशपुरतिर, महेन्द्रनगर जाने गाडीहरू चाहिँ यहाँ लाग्छ। सब कलेजहरू छुटेछ, सिटी कलेज छुटेछ, सब विद्यार्थीहरू चाहिँ आउँदैछन्। म चाहिँ अब नगरपालिकातिर छिरेँ। नगरपालिकातिर